नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। संक्रमणकालीन न्याय निरूपणमा ढिलाइ हुँदा मुलुकमा अन्तर्राष्ट्रिय चलखेल बढेको मानवाधिकार कर्मीको आरोप। निरूपणमा सरकार गम्भीर नभए मुलुकलाई ठूलो नोक्सानी पुग्ने चेतावनी। मुलुकमा देखिएको समस्या समाधान गर्नका लागि नेतृत्व नभई व्यवस्था नै परिवर्तन गर्नुपर्ने राप्रपाका अध्यक्ष थापाको भनाई। शीर्ष दलका नेताहरूले स्वाभिमानपूर्वक काम गर्न नसकेको आरोप। नेपालमा 11 वर्षपछिकै ठूलो जलविद्युत परियोजना माथिल्लो त्रिशुली 3A को निर्माण सम्पन्न, 60 मेगावाट विद्युत उत्पादन सुरु। र आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको आय व्यय विवरण 6 महिनापछि सार्वजनिक। प्रतियोगिताबाट 1.5 लाख बचत। अब खबर विस्तारमा। मानवाधिकार कर्मीहरूले संक्रमणकालीन न्याय निरूपणमा भएको ढिलाइका कारण मुलुकभित्र फेरि अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल बढेको भन्दै गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराएका छन्। यस विषयमा समयमै सम्बोधन नभए मुलुकले ठूलो नोक्सानी बेहोर्नु पर्ने सरोकारवालाहरू बताउँछन्। एक रिपोर्ट।
एमनेस्टी इन्टरनेसनल नेपाल समूह 3ले काठमाडौँमा शनिबार राजधानीमा गरेको कार्यक्रममा सहभागी मानव अधिकार कर्मीहरूले संक्रमणकालीन न्याय निरूपणमा सरकार समयमै संवेदनशील बन्नुपर्नेमा जोड दिएका छन्। सरकार वा सरकारमा रहेका राजनैतिक दलहरू संक्रमणकालीन न्याय निरूपणमा गम्भीर नरहेको सन्देश विश्व स्तरमा जाने क्रम सुरु भइसकेको भन्दै उनीहरूले समयमै त्यसको सम्बोधन नभए मुलुकलाई नै ठूलो नोक्सानी पुग्ने चेतावनी दिए। अधिकारकर्मी प्रदीप पोखरेलले संक्रमणकालीन न्याय निरूपणका लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार ऐन संशोधन गरेर मात्रै सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी चयन गरिनुपर्ने बताउनुभयो। उहाँले ऐन संशोधन नभएसम्म न्याय निरूपण गर्न नसकिने र न्याय निरूपण हुन नसके मुलुकभित्र निहित स्वार्थमा अन्तर्राष्ट्रिय चलखेल बढ्दै जाने चेतावनी दिनुभयो।
अन्तर्राष्ट्रिय समुदायले पनि र पीडितहरूले पनि के भन्यो भने जबसम्म ऐन संशोधन हुँदैन तबसम्म आयोग नबनाऊ भनेर आवाज उठाइरहेका छन् र अहिले त्यो ठाउँमा गएर चाहिँ यो अड्किएको छ र यो जति अड्किँदै जान्छ यो समस्या त जटिल हो किन र अर्को के हो भने गम्भीर पनि हो र अर्को राष्ट्रिय आवश्यकता पनि हो यसलाई पुरा गर्नुपर्ने, किनभने आज त्यही द्वन्द्व र विद्रोही शक्ति नै राज्यमा छ हैन, कुनै न कुनै रूपमा अब ठुला ठुला दुईटा पार्टी एक भएका पनि छन्। त्यो अवस्थामा यो चिजलाई चाहिँ गम्भीरतापूर्वक सम्बोधन गर्ने पर्दछ। नगर्दाखेरिको अवस्थामा के भन्दाखेरि किनभने आन्तरिक रूपमा पनि असन्तुष्टि बढ्दै गए र अन्तर्राष्ट्रिय स्तरबाट पनि यसमा खेल्ने प्रवृत्तिहरू चाहिँ बढ्दै गएको छ।
अधिकारकर्मी कपिल श्रेष्ठले संक्रमणकालीन न्यायलाई लिएर नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको असन्तुष्टि र अविश्वास बढ्दै गएकाले समयमै गम्भीर नबने नेपालले दीर्घकालीन नोक्सानी बेहोर्नु पर्ने बताउनुभयो। संयुक्त राष्ट्रसंघ मानवाधिकार परिषदको सन् 2012 को बैठकमा नेपालप्रति 134वटा प्रश्न उठेकामा 2015 को बैठकमा 153 प्रश्न उठ्नुले नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको असन्तुष्टि र अविश्वास बढ्दै गएको देखिएको उहाँले बताउनुभयो।
मानव अधिकारका मूल्य मान्यता र इन्टरनेसनल स्ट्यान्डर्डसँग पङ्गा लिने धेरै शासकहरूको बिजोग भएको छ। लिबियाको चार्ल्स टेलरलाई लगेर थुन्या छ, साउदर्न सुडानबाट लगेको छ, अनि यो के अरे सर्बिया कोसोभोका त्यसलाई भ्लासिकहरूलाई लगेर 40 वर्ष 50 वर्ष उनीहरू त हिरो भएनन्, थुन्यो भने त थुनिहाल्यो नि। र विदेश गएर समात्न पर्दैन, उनीहरूलाई उनीहरूकै देशमा गएर समातेका हुन्। ए हाम्रा नेपालमा मानव अधिकार हनन उल्लङ्घन गर्ने व्यक्तिहरू होस गर्नुहोला, आफ्नै घरमा आएर समात्ला।
तात्कालीन द्वन्द्वरत पक्षका नेतृत्वले पछिल्लो समय मानवाधिकार र लोकतन्त्रका बारेमा हल्का टिप्पणी गर्ने गरेको भन्दै उहाँले द्वन्द्व अपराधीलाई गिरफ्तारी गर्न अन्तर्राष्ट्रिय अदालत घर घरमै आउने चेतावनी दिनुभयो। अर्का अधिकारकर्मी चरण प्रसाईले शान्ति प्रक्रियाको प्राथमिकतामा परेको संक्रमणकालीन न्याय अवरुद्ध हुनु दुखद पक्ष भएको बताउनुभयो। उहाँले संक्रमणकालीन न्याय दिन नसक्ने हो भने नेतृत्वको मात्र नभई मुलुकवासी नै लज्जित हुनुपर्ने बताउनुभयो।
हिरो र अपराधीमा चाहिँ के फरक छ भन्ने विवेक पनि छुट्याउन नसक्ने यदि साँच्चै हाम्रो नेता हो भने हामीले कसरी उहाँलाई नेता मान्ने? यो पनि बडो प्रश्न हो, हामीले प्रश्न गर्नुपर्ने कुरा छ।
र अर्को कुरा के छ भन्नुहुन्छ भने यो हेग पुर्याउँछ कि पुर्याइँदैन अथवा हुन्छ कि हुँदैन भन्ने कुराहरूमा चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने यदि हेग जाने अवस्था आयो भने अरू कार्यकर्ताहरू नजान सक्ला, अरू अपराधमा संलग्न भएका तल्लो स्तरको कार्यकर्ताहरू नजान सक्ला, तर प्रमुख प्रमुख व्यक्ति चाहिँ त्यहाँ तानिन्छ।
त्यसैगरी डाक्टर गोपालकृष्ण शिवाकोटीले वर्तमान राजनैतिक समीकरणले नागरिक समाजलाई नै दुर्बल बनाएकाले लोकतन्त्र र मानवाधिकार नै संकटमा पर्ने चिन्ता बढेको बताउनुभयो।
अहिलेको राजनीतिक समीकरणले नागरिक समाज दुर्बल भएको तथ्य चाहिँ एकदम यथार्थ हो। अहिलेको राजनीतिक समीकरण भएर जुन राज्य सत्ता भइरहेछ नि, त्यसले दुर्बल बनाएको छ। नागरिक समाजको जिब्रोमा अलिक लेउ लागेकै छ, किनभने के बोल्ने के नबोल्ने भन्ने कुरा तपाईँको चाहिँ प्रष्ट छैन। के बोल्यो भने के हुन्छ, के बोल्यो भने के हुँदैन भन्ने कुराले एकदमै असहज परिस्थिति बनेको छ।
कार्यक्रममा एमनेस्टी इन्टरनेसनल नेपाल समूह 3 काठमाडौँका संयोजक गणेश घिमिरेले सामाजिक न्याय सहितको मानवाधिकार रक्षाका लागि फेरि एकपटक जुट्नुपर्ने अवस्था सृजना भएको बताउनुभयो। एमनेस्टी इन्टरनेसनल नेपाल समूह 3 काठमाडौँको 35औं वार्षिक साधारण सभाले 2 वर्षका लागि 9 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। कार्यक्रममा समूह 3 काठमाडौँका पूर्व संयोजक लगायत अधिकारका क्षेत्रमा कार्यरत व्यक्तित्वलाई सम्मान गरिएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओली आज सिंगापुर जाँदै हुनुहुन्छ। उहाँ नियमित स्वास्थ्य परीक्षणका लागि आज राति 9:45 बजे सिंगापुर जाने तय भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीसँग निजी चिकित्सक डाक्टर दिव्या सिंह शाह पनि सिंगापुर जाँदै हुनुहुन्छ। उहाँको नेसनल युनिभर्सिटी हस्पिटलमा स्वास्थ्य परीक्षण हुनेछ। प्रधानमन्त्री ओली स्वास्थ्य परीक्षण सकेर आउँदो शनिबार स्वदेश फर्कने तय भएको छ। यस्तै गएको मंगलबार युएई जानुभएका नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने आजै स्वदेश फर्कने कार्यक्रम छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले मुलुकमा देखिएको समस्या समाधान गर्नका लागि नेतृत्व नभई व्यवस्था नै परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। पार्टीको विद्यार्थी संगठनको उपत्यका स्तरीय भेलालाई शनिबार सम्बोधन गर्दै अध्यक्ष थापाले सरकारको नेतृत्व मात्रै परिवर्तन गरेर समस्याको समाधान नहुने बताउनु भएको हो। प्रमुख दलहरूले मुलुकलाई 13 वर्षदेखि गलत बाटोमा हिँडाइरहेको भन्दै उहाँले बाटो नै गलत भएकाले ड्राइभर परिवर्तन गरेर मात्रै गन्तव्यमा पुग्न नसकिने तर्क गर्नुभयो। विदेशीको पैसाले चुनाव लडेका प्रमुख दलका नेताहरूले स्वाभिमानपूर्वक काम गर्न नसकेको आरोप उहाँले लगाउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी अरू पार्टीहरूभन्दा फरक विचार र अलग पहिचान बोकेर जुन बाटोबाट काङ्ग्रेस र कम्युनिस्टले देशलाई 13 वर्षदेखि हिँडाइराखेका छन्, यो बाटो गलत छ भनेर त्यसको विकल्पमा फरक विचार बोकेर खडा भएको पार्टी। हामी काङ्ग्रेस र कम्युनिस्टका भाइ पार्टी होइनौँ। अहिले देशको समस्या केपी ओलीलाई हटाएर प्रचण्ड वा शेरबहादुर ल्याएर यो देशको समस्याको समाधान हुँदैन। जबसम्म बाटो परिवर्तन हुँदैन तबसम्म ड्राइभर मात्र फेरेर गन्तव्यमा पुग्न सकिँदैन। बाटो नै
अध्यक्ष थापाले राष्ट्र निर्माणको वैकल्पिक विचार र मार्गचित्र राप्रपासँग रहेको उल्लेख गर्दै धर्म, संस्कृति, परम्परा र इतिहासको रक्षा गर्दै सम्वर्धनवादको सिद्धान्त अनुसार देशको विकास गर्न सकिने बताउनुभयो।
काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद भन्छ, उनीहरू आफ्नो सिद्धान्तमा कति प्रतिबद्ध छन् त्यो आफ्नो ठाउँमा छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको परिवेश अनुसारको सम्वर्धनवादको सिद्धान्तमा विश्वास गर्छ। सम्वर्धनवादको सिद्धान्त भनेको आफ्नो परम्परा, धर्म, संस्कृति, इतिहासको रक्षा गरेर पनि यो देशको विकास गर्न सक्छ भन्ने मान्यता भनेकै सम्वर्धनवाद।
उहाँले सर्वत्र मौलाउँदै गइरहेको भ्रष्टाचार, नातावाद र कृपावादको प्रतिकारका लागि संगठन सुदृढ बनाउँदै तयारी अवस्थामा रहन विद्यार्थी संगठनलाई निर्देशन दिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले महिलाहरूलाई आर्थिक रूपमा सशक्त बनाउनु पर्ने बताउनु भएको छ। म्याग्दीमा सञ्चालित राष्ट्रपति महिला उत्थान कार्यक्रमको स्थलगत अनुगमनपछि आयोजित समीक्षा कार्यक्रममा बोल्दै मन्त्री थापाले महिलालाई आय आर्जनका क्षेत्रमा लगाउनु पर्ने बताउनु भएको हो। उहाँले समाजमा पछाडि परेका महिलाहरूलाई विभिन्न आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरी आर्थिक रूपमा सक्षम र सशक्त बनाउनु पर्ने बताउँदै त्यसै अनुसार देशका 30 जिल्लामा राष्ट्रपति महिला उत्थान कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो। भौतिक संरचनाको विकासले मात्रै केही नहुने हुँदा समाजमा पछाडि परेका वर्गको उत्थान गर्नुपर्नेमा जोड दिँदै उहाँले आर्थिक सामाजिक रूपान्तरणसँगै शोषण, दमन, कुरीति र कुसंस्कारको अन्त्य गरी न्यायपूर्ण र समतामूलक समाजको निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले समाजमा रहेको अन्धविश्वास हटाउनका लागि सबै क्षेत्रबाट सचेतनामूलक अभियानहरू चलाउनु पर्ने बताउनु भएको छ। अविरल वर्षापछि आएको बाढी र पहिरोमा परेर दोलखामा दुईजना बेपत्ता भएका छन्। दोलखाको गौरीशंकर गाउँपालिका वडा नम्बर 1 झगडे जुगुमा शुक्रबार राति पहिरोले घर पुरिँदा 56 वर्षीय जगतबहादुर खत्री बेपत्ता भएको नेपाल प्रहरीका डीएसपी मानबहादुर राईले बताउनुभयो। पहिरोले करिब 15 घरमा क्षति पुगेको छ। त्यस्तै गरी जुगु खोलामा आएको बाढीमा बगेर 19 वर्षीय निशान खड्का हराइरहेका छन्। खोलामा बस खसेपछि त्यसमा रहेका आफन्तको उद्धारका लागि पुगेका खड्का आफै नदीमा बगेर बेपत्ता भएका हुन्। नदीमा खसेको बसका यात्रुको भने सकुशल उद्धार गरिएको डीएसपी राईले जानकारी दिनुभयो। अहिले घटनास्थलमा स्थानीय प्रहरी, जनप्रतिनिधि र स्थानीय बासिन्दा उद्धारका लागि खटिएका थिए। घटनास्थल सदरमुकामबाट 2.5 घण्टा मोटर बाटो र त्यसपछि अझै 2.5 घण्टाको पैदल दूरीमा पर्छ। मनसुन पूर्ण रूपमा सक्रिय हुन अझै केही दिन लाग्ने भएको छ। मनसुनी न्यून चापीय रेखा नेपालको तराई भूभाग भन्दा दक्षिणतिर अवस्थित रहेको छ। शनिबारबाट बिस्तारै उत्तरतिर सर्दै जाने क्रम सुरु भएकाले नेपालसम्म आइपुग्न अझै केही दिन लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उक्त मनसुनी न्यून चापिए नेपालतर्फ सर्ने क्रम सुरु भएकाले सोमबारसम्ममा मनसुन पूर्ण सक्रिय हुने मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। उक्त रेखा नेपालको उत्तरतिर सर्ने क्रम सुरु भइसकेकाले आज देशभर आंशिकदेखि सामान्य बदली रही आइतबार हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम महाशाखाले जनाएको छ। आइतबार देशैभर आंशिकदेखि सामान्य बदली रही मेघगर्जनसहित वर्षाको सम्भावना रहेको बताइएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। संक्रमणकालीन न्याय निरूपणमा ढिलाइ हुँदा मुलुकमा अन्तर्राष्ट्रिय चलखेल बढेको मानवाधिकार कर्मीहरूको आरोप। निरूपणमा सरकार गम्भीर नभए मुलुकलाई ठूलो नोक्सानी पुग्ने चेतावनी। मुलुकमा देखिएको समस्या समाधान गर्नका लागि नेतृत्व नभई व्यवस्था नै परिवर्तन गर्नुपर्ने राप्रपाका अध्यक्ष थापाको भनाई। शीर्ष दलका नेताहरूले स्वाभिमानपूर्वक काम गर्न नसकेको आरोप। नेपालमा 11 वर्षपछिकै ठूलो जलविद्युत परियोजना माथिल्लो त्रिशुली 3A को निर्माण सम्पन्न, 60 मेगावाट विद्युत उत्पादन सुरु। र आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको आय व्यय विवरण 6 महिनापछि सार्वजनिक। प्रतियोगिताबाट 1.5 लाख बचत। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य सुरकृष्ण वैद्यले अबको व्यवसाय नेटवर्किङबाट मात्र बढ्न सक्ने बताउनु भएको छ। काठमाडौँको बानेश्वरमा आजबाट सञ्चालनमा आएको home town the fusion orient रेस्टुरेन्टको उद्घाटन समारोहलाई सम्बोधन गर्दै वैद्यले नेटवर्किङ र सूचना प्रविधि बिना व्यवसाय विस्तार असम्भव रहेको बताउनुभयो।
हिसाबले ब्रान्चहरू खोल्ने हिसाबले भोलि यो एउटा नाम चाहिँ यस्तो युनिक नाम होस् कि यो प्रचार प्रसार यति राम्रो गर्नुहोस् कि अहिले त युट्युबको माहौल छ, अनलाइनको माहौल छ, अरू कैलाशहरू हुनुहुन्छ, कसरी प्रचार प्रसार गर्न सकिन्छ। यो गरिसकेपछि के हुन्छ भनेदेखि यसले एउटा यहाँ मात्र खोलेर तपाईँले सीमित मात्र भएर बस्ने होइन कि भोलि देशको हरेक ठाउँ ठाउँमा पर्यटनहरू अलिकति बढी चल्ने ठाउँ पोखरा, भैरवा लगायत लुम्बिनी लगायत यस्तो पर्यटकीय ठाउँहरूमा, नारायणघाटहरू साइडमा, अरू अरू कुनै पनि ठुलो बजार भक्तपुर साइडमा यस्तो ठाउँमा तपाईँहरूले ब्रान्चहरू खोल्दै जानुभयो भनेदेखि यो पछिको लक्ष्य तपाईँहरूले त्यो लिनुहुनेछ भन्ने मैले आशा लिएको छु।
रेस्टुरेन्टले नेवारी परिकारलाई विशेष प्राथमिकताका साथ नयाँ स्वादमा पस्कने बताएको छ। ओपनिङ अफर अन्तर्गत श्रावण महिनाभरका लागि रेस्टुरेन्टले 20% अफर राखेको छ।
ट्राफिक प्रहरीले लेन अनुशासन नमान्ने 42,822 चालकलाई कारबाही गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले आर्थिक वर्ष 2075-76 मा उपत्यकाभित्र लेन अनुशासन नमानी सवारी साधन चलाउने उक्त सवारी धनीलाई कारबाही गरेको हो। महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक रवि कुमार पौडेलले आफ्नो लेनभन्दा बाहिर गएर जथाभावी चलाउने चालकलाई कारबाही गरेको जानकारी दिनुभयो। महाशाखाले सीसीटीभी, गोप्रो क्यामेरा, बडी वन क्यामेराबाट समेत लेनबाट अनुगमन गरी अनुशासनको कारबाही गर्दै आएको छ। सीसीटीभीबाट लेन अनुशासन कायम नगरेको भेटिएमा सवारी साधनको नम्बर टिपेर चालकको घरमा चिठी पठाउने र जरिवाना समेत गर्ने गरेको छ। कारबाहीमा परेका मध्ये 40,619 पुरुष र 2,203 महिला रहेका छन्। ट्राफिक प्रहरीले लेन अनुशासन पालना नगर्ने सवारी चालकलाई 500 जरिवाना र 1 घण्टा जनचेतनामूलक कक्षा सञ्चालन गर्दै आएको छ। अब पालो आर्थिक खबरको। नेपालमा 11 वर्षपछिकै ठूलो जलविद्युत परियोजनाबाट विद्युत उत्पादन सुरु भएको छ। माथिल्लो त्रिशुली 3A बाट 60 मेगावाट विद्युत उत्पादन सुरु भएको हो। यो आयोजनाको पहिलो युनिटबाट गएको जेठ 2 गते नै 30 मेगावाट विद्युत उत्पादन भइसकेको छ। दोस्रो युनिट पनि 72 घण्टा परीक्षण सम्पन्न भएको छ। अहिले माथिल्लो त्रिशुली A बाट 60 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। यससँगै 2065मा मध्य मर्स्याङदीपछि सबैभन्दा ठूलो आयोजना राष्ट्रिय प्रसारणमा जोडिएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। घिसिङले नुवाकोटको किस्पाङ 5 सिप्ले स्थित स्वेच्याको कन्ट्रोल रूममा पुगेर आयोजनाको निर्माण सकिएको घोषणा गर्नुभयो। यद्यपि आयोजनाको दोस्रो युनिट अहिले पनि परीक्षण उत्पादनकै क्रममा छ। परीक्षण उत्पादन सफल सकिएसँगै व्यावसायिक उत्पादन सुरु हुनेछ। पहिलो युनिटले उत्पादन थाले यता यो आयोजनाबाट हालसम्म 2 करोड 20 लाख युनिट बिजुली उत्पादन भइसकेको घिसिङले जानकारी दिनुभयो। आयोजनाबाट दैनिक 14,40,000 युनिट विद्युत उत्पादन भइरहेको छ। धितोपत्र बजारमा यस साता पनि 2 अर्ब बराबरको सेयर कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कुल 171 कम्पनीको 74,80,855 किता सेयर 2 अर्ब 8 करोड 62 लाख 15,671 मूल्यमा खरिद बिक्री भए। अघिल्लो बिहिबार अर्थात् साउन 9 गते नेप्से 14.15 बिन्दुले घटेर 1269.92 बिन्दुमा बन्द भएको नेप्से आइतबार थप ओह्रालो लाग्यो। आइतबार नेप्से 17.11 बिन्दुले घटेर 1252.80 बिन्दुमा पुग्यो। आइतबार दोहोरो अङ्कले ओह्रालो लागेर बन्द भएको सेयर कारोबार मापक नेप्से परिसूचक सोमबार भने 3 अङ्क बढीले वृद्धि भयो। सो दिन नेप्से परिसूचक 3.18 बिन्दुले बढेर 1255.98 बिन्दुमा पुग्यो। यस्तै मंगलबार धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भयो। परिसूचक बढे पनि कारोबार रकम भने न्यून रह्यो। बुधबार पनि नेप्से परिसूचकको उकालो यात्रा पनि जारी रह्यो। बिहिबार भने नेप्से परिसूचक सामान्य अङ्कले ओह्रालो लाग्यो। अब पालो अन्तर्राष्ट्रिय खबरको। अफगानिस्तानको फराह प्रान्तमा भएको एक हवाई कारबाहीमा तालिबानका एक गभर्नर सहित स्थानीय नेता मारिएका छन्। अफगान रक्षा मन्त्रालयले शनिबार यसबारेमा जानकारी दिएको हो। फराह प्रान्तका तालिबानका गभर्नर मुल्लाह अब्दुल बारीसँगै तालिबानका 9 स्थानीय नेता मुल्लाह सद्दिक र मबलावीको पनि उक्त हवाई कारबाहीका क्रममा मृत्यु भएको गृह मन्त्रालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। तर यस विज्ञप्तिमा यस कारबाही अफगान वायुबल अथवा नेटो आबद्ध संयुक्त सेनाले गरेको सो विषयमा विस्तृत विवरण दिइएको छैन। यस प्रान्त तालिबान लडाकु समूह र सुरक्षाबीच बारम्बार झडप हुँदै आएको पाइन्छ। तालिबान लडाकु समूहले यस कारबाहीको विषयमा कुनै टिप्पणी गरेका छैनन्। अब पालो खेल खबरको।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को टी20 वरीयतामा नेपाल 11औं स्थानमा यथावत रहेको छ। आईसीसीले शनिबार सार्वजनिक गरेको टी20 को नयाँ वरीयतामा नेपाल 11औं स्थानमा यथावत रहन सफल भएको हो। केही समय अगाडि नेपाली राष्ट्रिय क्रिकेट टोलीले मलेसियासँग दुई खेलको अन्तर्राष्ट्रिय श्रृङ्खला खेलेको थियो। उक्त श्रृङ्खला क्लिन स्वीप गरेको नेपाल अन्तर्राष्ट्रिय वरीयतामा आफ्नो स्थान सुरक्षित गर्न सफल भएको हो। एसोसिएट राष्ट्रबाट टी20 वरीयतामा नेपाल शीर्ष स्थानमा छ। टी20 वरीयतामा शीर्ष स्थानमा पाकिस्तान, दोस्रोमा इङ्ल्यान्ड र तेस्रोमा दक्षिण अफ्रिका छन् भने चौथो स्थानमा भारत र पाँचौं स्थानमा न्युजिल्यान्ड छन्। यस्तै एक दिवसीय अन्तर्राष्ट्रियमा पनि नेपाल 15औं स्थानमा यथावत रहेको छ। एक दिवसीय वरीयताको शीर्ष स्थानमा विश्वकप क्रिकेट विजेता इङ्ल्यान्ड, दोस्रोमा भारत, तेस्रोमा न्युजिल्यान्ड, चौथोमा अस्ट्रेलिया र पाँचौं स्थानमा दक्षिण अफ्रिका छन्। पोखराको सहारा क्लबले 17औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको आय व्यय विवरण सार्वजनिक गरेको छ। गएको फागुन 9 गतेदेखि 18 गतेसम्म आयोजना भएको प्रतियोगिताबाट 1,49,000 रुपैयाँ बचत भएको जनाइएको छ। यो यस अघिको बचतभन्दा न्यून रकम हो। क्लबले अघिल्लो संस्करणमा 24 लाख रुपैयाँ कमाएको थियो। रंगशाला निर्माण गर्ने भन्दै पुरानो प्यारापिट भत्काइएपछि दर्शक कम भएकाले आमदानी घटेको शनिबार जारी गरिएको विज्ञप्तिमा जनाइएको छ। क्लबले 17औं संस्करणमा 70,78,000 रुपैयाँ आमदानी गरेको र 69,29,000 रुपैयाँ खर्च भएको जनाएको छ। प्रतियोगिताबाट बचत रकम क्लबले सञ्चालन गरेको सहारा एकाडेमीका लागि खर्च गरिनेछ। क्लबले सञ्चालन गरेको सहारा एकाडेमीको अक्षय कोषमा अहिलेसम्म 1 करोड रुपैयाँ जम्मा भएको छ। अर्जेन्टिनी राष्ट्रिय फुटबल टोलीका कप्तान लियोनल मेस्सीलाई अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा 3 महिना प्रतिबन्ध लगाइएको छ। कोपा अमेरिका भ्रष्ट रहेको भन्ने विवादित अभिव्यक्ति दिएपछि दक्षिण अमेरिकी फुटबल महासंघले उनलाई प्रतिबन्ध लगाएको हो। हालै सम्पन्न कोपा अमेरिका कपमा तेस्रो भए पनि मेस्सीले भ्रष्टाचारको हिस्सेदार नबन्ने भन्दै पदक लिन अस्वीकार गरेका थिए। उनले कोपा अमेरिकाको उपाधि ब्राजिलकै लागि फिक्स गरिएको विवादास्पद टिप्पणी गरेका थिए। सेमिफाइनलमा अर्जेन्टिना ब्राजिलसँग 2-0 ले पराजित भएको थियो। प्ले अफ खेलमा अर्जेन्टिनाले चिलीलाई 2-1 ले हराउँदै तेस्रो भयो। उक्त खेलमा मेस्सी 37औं मिनेटमै रातो कार्ड पाएर मैदान छाड्न बाध्य भएका थिए। महासंघले मेस्सीलाई $50,000 जरिवाना पनि तोकेको छ। बार्सिलोनाका फरवार्ड समेत रहेका 32 वर्षीय मेस्सीलाई प्रतिबन्ध विरुद्ध अपील गर्न 7 दिनको समय दिइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रतिबन्धका कारण मेस्सीले आगामी सेप्टेम्बर र अक्टोबरमा चिली, मेक्सिको र जर्मनीसँग हुने मैत्रीपूर्ण खेल गुमाउनेछन्। अब आजको मौसम सम्बन्धी जानकारी। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। संक्रमणकालीन न्याय निरूपणमा ढिलाइ हुँदा मुलुकमा अन्तर्राष्ट्रिय चलखेल बढेको मानवाधिकार कर्मीको आरोप। निरूपणमा सरकार गम्भीर नभए मुलुकलाई ठूलो नोक्सानी पुग्ने चेतावनी। मुलुकमा देखिएको समस्या समाधान गर्नका लागि नेतृत्व नभई व्यवस्थाले परिवर्तन गर्नुपर्ने राप्रपाका अध्यक्ष थापाको भनाई। शीर्ष दलका नेताहरूले स्वाभिमानपूर्वक काम गर्न नसकेको आरोप। नेपालमा 11 वर्षपछिकै ठूलो जलविद्युत परियोजना माथिल्लो त्रिशुली 3A को निर्माण सम्पन्न, 60 मेगावाट विद्युत उत्पादन सुरु। र आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको आय व्यय विवरण 6 महिनापछि सार्वजनिक। प्रतियोगिताबाट 1.5 लाख रुपैयाँ बचत। अरनिको खबर अहिलेलाई यति नै। तपाई हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।